झापा बिर्तामोडको बीएण्डसी टिचिङ हस्पिटलले निशुल्क हेमोडायलाइसिस सेवा सुरु गरेको छ। अस्पतालले नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा सञ्चालित विपन्न औषधी कोष कार्यक्रम अन्तर्गतको निःशुल्क हेमोडायलाइसिस सम्बन्धी सेवा सुरु गरेको हो। बिर्तामोड स्थित अस्पतालमा आज आइतबार पत्रकार सम्मेलनको आयोजना गरेर हेमोडायलाइसिस सेवा सम्बन्धी जानकारी दिएको हो। यस सेवा अन्तर्गत कुनै पनि मृगौलाका बिरामीले निशुल्क रूपमा हेमोडायलाइसिस गर्न सक्ने अस्पतालका जनसम्पर्क अधिकारी प्रमेश गिरीले जानकारी दिए। गिरीका अनुसार निशुल्क सेवा लिनका लागि बिरामीले स्थायी बसोबास भएको स्थानीय तहको सिफारिस ल्याउनु पर्नेछ। बिरामी अस्पतालको ओपिडी वा इमर्जेन्सीमा आएपछि चिकित्सकले आवश्यक स्वास्थ्य परीक्षण गरी मृगौलाको समस्या देखिएर हेमोडायलाइसिस गर्नु परे स्थानीय तहको विपन्न नागरिक औषधी कोष अन्तर्गत बिरामीको लागि स्थानीय तहले अस्पताललाई सिफारिस गर्नुपर्ने गिरीले जानकारी दिए। सेवा लिनका लागि पालिकाको प्रमुख, प्रमुख प्रशासकीय अधिकृत र स्वास्थ्य शाखा प्रमुख रहेको समितिले निर्णय गरी निर्णयको प्रतिलिपिसहित अस्पताललाई सिफारिस पत्र पठाउनु पर्ने बताइएको छ।
तपाईहरुकै सुझाव सल्लाह अनुसार आज बीएण्डसी टिचिङ अस्पतालले निःशुल्क हेमोडायलाइसिस सेवा, जो बिरामी आज चाहिँ पालो नपाएर भौतारिनु परेको अवस्था छ, मृगौला रोगीहरू क्यूमा बस्नुपर्ने अवस्था छ, त्यसलाई केही हदसम्म टेवा पुगोस् भन्ने उद्देश्यले बीएण्डसीले यो कार्यक्रम ल्याएको हो। स्थानीय व्यक्तिहरूलाई यसको विषयमा बुझाउन सकियो, सूचित गर्न सकियो भने आज गाउँघरतिर, स्थानीय पालिकातिर यो जुन तपाईँको हेमोडायलिसिसको कारणले गर्दाखेरि विभिन्न ठाउँमा गइराख्नु परेको छ, त्यसलाई अन्त्य गर्न केही बीएण्डसीले भूमिका खेल्थ्यो भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। र अर्को महत्त्वपूर्ण एउटा विषय पनि म तपाईँलाई राख्न चाहन्छु। हेमोडायलाइसिस पार्ट सँगसँगै यसको चाहिँ अस्पतालले यो कार्यक्रम कस्तो कार्यक्रम हो र यो कार्यक्रममा कसरी आबद्धता हुन पाइन्छ भन्ने कुरा म अलिकति तपाईँलाई विस्तृत रूपमा जानकारी दिन चाहन्छु। त्यही कारणले सम्पूर्ण व्यक्तिहरूमा, सम्पूर्ण बिरामीहरूमा सही सूचना सम्प्रेषण होस् भन्नको लागि म अलिकति तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यो कार्यक्रम र अगाडि हामीले सञ्चालन गरेको कार्यक्रममा के फरक छ भन्न पनि जरुरी छ।
अब यसमा चाहिँ थप भन्नुपर्दा हामीले जस्तै अब किडनीको बिरामीलाई हामीले अब सिकेडीबाट जुन पीडित हुनुहुन्छ बिरामीहरू, उहाँलाई हामीले टाइमली डायलाइसिस गर्यो भने लाइफ जुन हुन्छ, हाम्रो एक्सपेक्टेन्सी भन्छौँ, बस्ने जुन रेट हुन्छ त्यसलाई हामी बचाउन सक्छौँ।
हामीले डायलिसिस गर्नु पऱ्यो, त्यो भनेको टेम्पोररी भयो। टेम्पोररी डायलिसिसलाई त्यति धेरै फरक पर्ने कुरो छैन, तर जसमा चाहिँ पर्मानेन्ट रूपमा डायलिसिस चाहिरहेको हुन्छ त्यस्तो बिरामीहरूलाई चाहिँ रगतको नसा, एउटा मोटो नसा चाहिँ बिरामीलाई आवश्यक पर्छ, जसबाट चाहिँ हामीले के गर्नुपर्ने हुन्छ।
को उसमा चाहिँ के देख्यो भने ल यो बिरामीलाई चाहिँ अब मृगौला सम्बन्धी समस्या हुन सक्छ। रगतको टेस्ट गरियो अनि क्रिएटिनिन एकदमै हाई देखियो, क्रिएटिनिन 10 देखियो। त्यसपछि त्यो बिरामीलाई फर्दर उपचार गर्नको लागि त्यहाँबाट रिफर गरियो। त्यो बिरामी रिफर गरेर अर्को ठुलो संस्थामा गयो, त्यहाँबाट रिफर गरिएको संस्थामा। त्यो संस्थामा गइसकेपछि ल तपाईँको बिरामीलाई अब डायलिसिस गर्नुपर्छ।
त्यस्तै सिफारिस पत्रको आधारमा अस्पतालले बिरामीसँग आवश्यक कागजातहरू संलग्न गरी बीएण्डसी अस्पताल सामाजिक सुरक्षा एकाइमा पेश गरेपछि मात्र निशुल्क हेमोडायलिसिसको सेवा पाइने गिरीले बताएका छन्। पत्रकार सम्मेलनमा डाक्टर गोपाल मिश्र, डाक्टर मुक्ति देवकोटा, डाक्टर राजु श्रेष्ठ लगायतले उपचार र सेवाका बारेमा आआफ्नो धारणा राखेका थिए।